हो हाम्रोतिर चाहिँ यसरी देवी पूजा हुन थाल्यो र प्रत्येक वर्ष नै हामी यसरी पूजाआजा गर्छौँ र एउटा देवी पूजा, संसारी पूजा भन्ने हामी गोर्खा जातिले यसरी गर्दै आएको पिता पुर्खादेखि भनौँ। यसको हाम्रो यही हाम्रो स्थलको पनि तपाईँको लगभग 150-200 साल जस्तो भइसकेको छ यो हामीले गरेको पूजाहरू। र यसमा अझै पनि हाम्रो बाजे हाम्रो च्याप्जुहरूदेखि नै यसरी गर्दै आएको, यसरी हामी गर्दै आउँथ्यौँ। पहिला पहिला त यही जग्गामा हामीले अब यसरी है भोगहरू दिएर गर्थ्यौँ पूजाहरू। तर अहिले चाहिँ हामी यसरी गर्दैनौँ, यसरी लामा मेमेहरूलाई पढाएर फुलपानहरूले गर्छौँ है। र यसरी नै अहिलेसम्म भइरहेको छ। र तपाईँहरूले पनि तपाईँहरूकोतिर पनि यसरी देवी पूजाहरू भयो होला है। र तपाईँहरूलाई यसरी हामी एउटा म सर्ट भिडियोमा तपाईँहरूलाई यसरी उ गरिरहेको छु। यसरी हामी यसरी गर्छौँ प्रत्येक वर्ष नै। यही यो मे महिना बुद्ध पूर्णिमाको पञ्चमीमा चाहिँ हामी यसरी गर्छौँ है। र हाम्रो चाहिँ जग्गा पनि यस्तो छ, डेन्जर छ। यहाँ माथितिर पनि एकदमै यस्तो मजाको छ, चोखो जग्गा छ। यहाँदेखि ओह्रालो हेर्नु भने भिरै भिर हो, डरलाग्दो। यहाँबाट लड्यो भने चाहिँ गयो तपाईँको, बाँच्यो भने पनि मरेतुल्य नै हुन्छ। यो चाहिँ भिरै भिर हो तपाईँको। यस्तो खालको बाटो, सानो बाटो छ यसरी हेर्नुहोस्। यहाँबाट चाहिँ एकदम जोगिएर हिँड्नुपर्छ। त्यही माथि रातभरि पानी परेर केही छैन हाम्रोतिर। यसरी पानीहरू परेर यहाँनिर बसिरहेको छ एउटा सानो नानी। लड्छ है नानी, लड्छ है, बस न बस, उता जाने भइरहेको छ। हेर्नुहोस् है साथीहरू, यहाँनिर पनि हाम्रो सोल्टीहरू बसिरहेको छ।
त्यही यति लामो जिब्रो निकाल्छ रालै रालै
यसरी यहाँ चाहिँ आगो यहाँ कुचो लिएर आउँदैछ आइसा, तल कमलको पुत्री।
रालै राल निकालेर माथि म माथि भाइ कान्छाको
बाटो चाहिँ हेर्नुहोस् है साथीभाइ, यस्तो डेन्जर छ। ऊ तल चाहिँ हाम्रो यहाँ तल चाहिँ तपाईँको ल के भयो, यहाँ तल चाहिँ हाम्रो यसो आजको सानोतिनो के को पुरी रोटीहरू यसो पाकिरहेको छ।
घेवाको बेलामा जानै पर्ने थियो धन्न। म पनि त्यति बेला अब यो माथि सडकमा पुगेपछि गोरु त यस्तो भयो लर परेर
यहाँ तल भिरमा छ तपाईँको, हेर्नुहोस् के भयो।
मलाई मऱ्यो होला भनेको, मर्छ होला भनेको है। नरेन्द्र अङ्कलको क्या हो, क्या हो घाममा।
यता चाहिँ हाम्रो सोल्टी साप, यता हाम्रो ज्यूज्यूहरू। हेर्नुहोस् है, यस्तो डेन्जर छ बाटो चाहिँ। यो पनि हामीले एउटा श्रमदानबाटै बनाएको भनौँ। यसो पैसा अलिअलि 20-20 रुपियाँ 25-25 रुपियाँ उठाएको थियौँ, पहिल्यै बनाएको। त्यति बेला त म पनि स्कुल पढ्थेँ साथीभाइ हो। यस्तो डेन्जर छ हेर्नुहोस् है,
गरमले भदौको बेलामा कस्तो गरम हुन्छ,
यस्तो डेन्जर छ। के भयो साथीभाइ हो, तपाईँहरूकोतिर पनि धुमधामले हुँदै होला।
कति बिघाको।